स्वागत छ यहाँहरूलाई यस युट्युब च्यानलमा। अघिल्लो भिडियोमा हामीले एङ्गल कसरी नाप्ने भनेर नियम सिक्यौँ भने आजको यो भिडियोमा चाहिँ हामी प्र्याक्टिकल्ली त्यसलाई नापेरै हेर्दैछौँ। जस्तो यो पहिलो एङ्गल नाप्नको लागि हाम्रो भर्टेक्समा मैले प्रोटेक्टरको सेन्टरलाई लगेर राखेँ। अब यस पछाडि यो आर्ममा मैले यसलाई राखेको छु। यहाँनिर यो भर्टेक्स भयो र यो आर्ममा मैले जब प्रोटेक्टरलाई अलाइन गरेँ भने अब यसको हाम्रो 0 डिग्री कहाँ छ त? जस्तो यो आर्मको यो इन पोइन्टमा मैले प्रोटेक्टर राख्दा यताको इन पोइन्टको 0 डिग्री यहाँ छ कि यहाँ छ, हामीले विचार गर्नुपर्ने हुन्छ। यहाँ अप्पर स्केलमा 0 भएको हुनाले यहाँबाट हेर्दै जाँदा यो 10, 20, 30, 40 डिग्री। अब कसैले यसलाई 39 लेख्छ, 41 लेख्छ भने पनि त्यो राइट मानिन्छ भने यसको एक्ज्याक्ट मेजर चाहिँ यो 40 डिग्री हो। त्यस्तै यो 40 डिग्री मैले यहाँनिर यसलाई लेख्न चाहेँ, यो एङ्गलको मेजरमेन्ट 40 डिग्री। अब त्यस्तै हाम्रो सेकेन्डको यो एङ्गल नाप्नको लागि चाहिँ धेरैजसो विद्यार्थी भाइ बहिनीहरूलाई यो एङ्गल कसरी नाप्ने भनेर चाहिँ समस्या हुने गर्छ। सो सबभन्दा पहिला मैले प्रोटेक्टरलाई हाम्रो भर्टेक्समा लगेर राखेँ। अब कुनै एउटा आर्ममा चाहिँ मैले त्यसलाई सिधा बनाउनु पर्ने हुन्छ। जस्तो यो त सिधा भयो, तर यो समस्या के हुन्छ भने यो एङ्गल चाहिँ हाम्रो यो एङ्गलभित्र पर्नुपर्छ। त यो चाहिँ मेरो रङ ठाउँमा मैले यसलाई प्लेस गरेको छु। सो अब यसरी हेर्दै जाँदा यो एउटा एकुरेट प्लेस हुनसक्छ यो एङ्गल मेजरमेन्टको लागि चाहिँ, किनभने एङ्गलभित्र परेको छ, भर्टेक्समा प्रोटेक्टरको सेन्टर छ र यो आर्ममाथि यो चाहिँ अलाइन गरेको छु। त अब यसमा चाहिँ 0 डिग्री कहाँबाट हेर्ने, अप्पर स्केल हेर्ने कि लोवर स्केल हेर्ने भन्ने केसमा चाहिँ यहाँ हामीले हेर्न सक्छौँ एङ्गल प्रोटेक्टरको भित्र छ। अब यसका दुई यो आर्म जुन छ यसको इन पोइन्ट एउटामा चाहिँ मैले प्रोटेक्टर राखेको छु भने अर्को इन पोइन्ट यतापट्टि छ। यसको मतलब मैले यो साइडतिरको 0 डिग्रीलाई फलो गर्नुपर्छ। अब यसको लोवर स्केलमा 170, 180 डिग्री छ भने अप्पर स्केलमा चाहिँ 0 डिग्री छ। सो मैले यो 0 डिग्रीको पाथलाई नै फलो गर्दै जाँदा 10, 20, 30 भन्दै यो चाहिँ लगभग 70 र 75 को बिचतिर छ। तब यसलाई हामी 73 अथवा 74 भन्न सक्छौँ। अब मेरो केसमा चाहिँ मैले यसलाई अहिले 73 डिग्री माने। सो यो एङ्गलको मेजरमेन्ट 73 डिग्री। मैले अहिले चाहिँ यो हामीले खास नर्मल्ली एङ्गल लेख्दाखेरि यसरी एङ्गलभित्र लेख्नुपर्ने हुन्छ मेजरमेन्ट। सो फर्स्टको यो 40 डिग्री भयो, त्यस्तै यो सेकेन्डको एङ्गुलर मेजरमेन्ट चाहिँ 73 डिग्री भयो। अब यसरी नै हामी थर्ड एङ्गल नाप्न जाँदैछौँ। थर्ड एङ्गलको मेजरमेन्ट लिनको क्रममा मैले पहिला लगेर मेरो प्रोटेक्टरलाई भर्टेक्समा राखेँ। अब विद्यार्थी भाइ बहिनीहरूले यसरी प्लेस गरेर यो एङ्गल नाप्ने हो भने यसको पोजिसन चाहिँ यो एकुरेट छ, किनभने हाम्रो यो अप्पर आर्ममा मैले चाहिँ प्रोटेक्टरलाई अलाइन गरेको छु र हाम्रो जुन एङ्गल छ त्यो प्रोटेक्टरको भित्र परेको छ। यसरी पनि नाप्न सकिन्छ। अब यसरी नाप्ने हो भने हामीले यहाँनिर हेर्नु पर्यो, जस्तो यो आर्मको एउटा इन पोइन्ट जहाँ मैले प्रोटेक्टर राखेको छु भने यसको अर्को इन पोइन्ट चाहिँ माथितिर परेको छ। सो मैले यो पोजिसनमा 0 डिग्री अप्पर स्केलमा छ। सो अप्पर स्केललाई नै यहाँ पनि फलो गर्नु पर्यो। त यो हिसाबले हेर्दै जाने हो भने यो अप्पर स्केललाई हेर्दै जाने हो भने यो 120 डिग्री हुन्छ। धेरै साथीहरू भाइ बहिनीहरूले चाहिँ यसलाई 60 डिग्री लेख्ने गरेको पाइन्छ। ध्यान दिनु पर्यो, हामी जहिले 0 डिग्री कतापट्टि छ, कुन डाइरेक्सनमा छौँ र त्यसको 0 डिग्री कुन स्केलमा छ, अप्पर अथवा लोवर भन्ने कुरा ध्यान दिनु पर्यो। सो अप्पर स्केल अनुसार यो चाहिँ 120 डिग्री। अब यसको सट्टा कोही कोही भाइ बहिनीहरूले यसलाई यसरी पनि प्लेस गरेको हुन सक्छन्। अब यो कन्डिसनमा पनि यो चाहिँ सबभन्दा सजिलो हुन्छ, अघि नैको अलिक गाह्रो हुने, धेरैलाई गाह्रो पर्न सक्छ त्यसमा भने यसरी चाहिँ हामीले नाप्न सक्छौँ। अब यो कन्डिसनमा चाहिँ हामीले के हेर्नु पर्यो भने अहिले हाम्रो यो चाहिँ यो आर्ममा अलाइन भएको छ, एउटा इन पोइन्ट यो प्रोटेक्टरको सेन्टर यो भर्टेक्स छ यहाँनिर भने यसको अर्को इन पोइन्ट यो लेफ्टतिर हाम्रो छ। अब लेफ्टतिरको 0 डिग्री भनेको यो केसमा चाहिँ लोवर स्केलमा पर्छ। सो यो 0 डिग्रीबाट यसलाई हेर्दै जाँदाखेरि यसरी हेर्दै जाँदा हाम्रो यसको मेजरमेन्ट चाहिँ 120 डिग्री आयो। त यो यस प्रोटेक्टरमा सरी हामीले प्रोटेक्टर युज गरेर नाप्दा यसको एङ्गुलर मेजरमेन्ट भनेको 120 डिग्री भयो। आशा छ भाइ बहिनीहरूले एङ्गल नाप्ने कुरा बुझिसक्यो होला। अब चाहिँ अलिकति थोरै कम्प्लिकेटेड पार्टहरू पनि हेरौँ। जस्तो यो फोर्थ फिगरमा अब यहाँ त एउटा स्ट्रेट लाइनमा हामीले यसको एउटा सानो पार्ट लेफ्टतिरको एङ्गल मेजर गर्दैछौँ भने अब चाहिँ कसरी नाप्ने होला यसलाई। अब यसको लागि अब धेरैलाई प्रब्लम के हुने गर्छ भने यो राम्रोसँग प्रोटेक्टरलाई यो एङ्गलमा त राख्न सक्छ भाइ बहिनीहरूले, तर कतातिरको एङ्गल रिड गर्ने, कसैले यतातिरको रिड गरिरहेको हुन्छ होइन। त मैले भनेको रुल फलो गर्यो भने चाहिँ जस्तो सुकै एङ्गलमा पनि कुनै समस्या हुँदैन, किनभने यसको केसमा चाहिँ हाम्रो यसको आर्म्स भनेको एउटा यो हो, अर्को यो हो। त यो दुईटा मध्ये कुनै एउटामा प्रोटेक्टरलाई अलाइन गर्ने, हामीले यतातिर चाहिँ इग्नोर गर्ने हो, यो पार्ट हामीले हेर्ने नै होइन। सो यो आर्मलाई फलो गर्दा यसको भर्टेक्स यो इन पोइन्टमा छ भने यसको अर्को इन पोइन्ट भनेको यतातिर छ। सो हामीले यतातिरको 0 डिग्रीलाई फलो गर्ने। अब यसको 0 डिग्री यो भनेको 180 हुन्छ, यो 170 भएपछि यो 180 हो भनेपछि यसको 0 डिग्री त यहाँ रहेछ, 0 10 20 हुँदै हुँदै गएको छ। सो यसको बेसिसमा हामीले भन्नुपर्दा यो चाहिँ 110 र 100को डिग्रीको बिचमा भएको हुनाले यो 105 भन्ने भन्न मिल्छ, तर यो चाहिँ 106 डिग्रीको आसपासमा छ। सो मैले यसलाई 106 डिग्री लेख्न जाँदैछु। अब भाइ बहिनीहरूले यसलाई 105 लेख्छ भने पनि यो चाहिँ राइट हुन्छ। अब कतिपय केसमा विद्यार्थी भाइ बहिनीहरूलाई कन्फ्युजन हुने गर्छ, उनीहरूले यो डाइरेक्सन कतापट्टिबाट नाप्ने भन्ने थाहा हुँदैन। सो यसको एङ्गल चाहिँ 75 डिग्री लेखेको पाइन्छ। अब 75 लेख्नेले पनि यसो गेस गर्न मिल्छ, यो चाहिँ हाम्रो अब्ट्युस एङ्गल मोर देन 90 भएपछि यो त 75 हुनै सक्दैन। जुन 75 तिमीहरूले मेजर गरेको छौ त्यो यतातिरको एङ्गलबाट हेऱ्यौ त यो चाहिँ हाम्रो 75 हुन्छ। यो 75 उतापट्टि अर्को साइडको चाहिँ 105 एड गर्दा 180। सो एक्युट एङ्गल चाहिँ 75 हुन्छ भने अब्ट्युस एङ्गल 105। धेरै भाइ बहिनीहरूले चाहिँ अब्ट्युस एङ्गलमा 75 लेखेको चाहिँ पाइन्छ, यस्तो मिस्टेक चाहिँ नगरेको बेस अबबाट। अब यसरी नै अब अर्को यहाँनिर भाइ बहिनीहरूले हेर्न सक्छौ, यो केसमा यहाँ जुन मैले यहाँ यो फिगर बनाएको छु, यो केसमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि अब प्रोटेक्टरको लिमिट भनेको 180 डिग्री हुन्छ। अब त्यसको लागि हामीले यो जुन रिफ्लेक्स एङ्गल छ जुन चाहिँ 180 डिग्रीभन्दा ठुलो छ, यो हामीले प्रोटेक्टरबाट नाप्न सक्दैनौँ। त्यस अवस्थामा हामीले के गर्नु पर्यो भन्दा सबभन्दा पहिला चाहिँ हामीले यस्तो रिफ्लेक्स एङ्गल नाप्नुपर्ने केसमा चाहिँ अब रिफ्लेक्स एङ्गल भनेको मोर देन 180 हुन्छ, जुन प्रोटेक्टरको लिमिटभन्दा बाहिर भएको हुनाले हामी पहिला यो रेड कलर मैले जुन यहाँ मार्क गरेको छु यो एङ्गल नापौँ। यो त हाम्रो 180 भन्दा सानो छ पक्कै पनि, जुन चाहिँ हामीले यो प्रोटेक्टर युज गरेर नाप्न सक्छौँ। सो रुल त्यही हो, मैले चाहिँ पहिला लगेर भर्टेक्समा मेरो प्रोटेक्टरको सेन्टरलाई राखेँ। अब मैले प्रोटेक्टरलाई यो आर्ममा अलाइन गराएँ। अब यो आर्ममा अलाइन गराउनेले, माथिल्लो आर्ममा अलाइन गराउनेले यो पोजिसनबाट एङ्गल नाप्नुपर्छ। मैले चाहिँ लोवर आर्ममा लाँदैछु। यस अवस्थामा मैले अब यसलाई नाप्नु पर्यो भने कताको जिरोबाट हेर्ने, जस्तो यो लोवर पार्ट लोवर स्केलबाट हेर्दै जाने कि यो माथितिरको यो पार्टबाट हेर्दै जाने, सरी यो चाहिँ अप्पर स्केलबाट हेर्दै जाने या लोवर स्केलबाट हेर्दै जाने। आशा छ भाइ बहिनीले बुझ्यो होला, त्यही पनि म यहाँ एक्सप्लेन फेरि गर्दैछु। यो जुन भर्टेक्स हाम्रो प्रोटेक्टरको सेन्टरमा आइसकेपछि मेरो यो आर्मको अर्को इन्ड पोइन्ट भनेको यहाँनिर छ, त यसको बेसिसमा 0 डिग्री यहाँ छ कि यहाँ छ, अवश्य पनि यो 170 भएपछि यो 180 हुन्छ। सो हाम्रो 0 डिग्री यहाँ भयो। सो 0 डिग्रीबाट यसरी फलो, यो पाथलाई फलो, अहिले हाम्रो यो लोवर स्केलको एङ्गल चाहिँ टोटल्ली इग्नोर हुन्छ, हामीले यसलाई फलो गर्नु पर्यो। अब यसलाई फलो गर्ने क्रममा यहाँनिर मैले थोरै यो लाइनलाई चाहिँ एक्सटेन्ड गरेँ यसरी। अब यहाँ हेर्ने हो भने यो हाम्रो एङ्गल चाहिँ कति भयो त भन्दा मैले अप्पर स्केललाई फलो गर्दै जाँदा यो 120 र 130 को बिचमा, अब कसैले त आत्तिएर यहाँ 120 देख्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूले यसलाई चाहिँ कोही कसैले 115 पनि लेखिदिन्छ अब झुक्किएर, किनभने यो त 120 र 130 को बिचमा छ भनेपछि त 115 त हुँदैन, यो त 125 हुनु पर्यो। त 125 पछि 126, 127। सो मैले चाहिँ यसको एङ्गुलर मेजरमेन्ट 125 डिग्री पाएको छु। सो यो 125 degree, okay 126 degree sorry, यो मैले पाएँ। तर हामीलाई नाप्नुपर्ने एङ्गल त यो हो, त यो कति हुन्छ त भन्दा अब हामीलाई यो मैले फेरि रिपिट गर्न चाहेँ, यो अघिको जुन एङ्गल थियो यो 180 भन्दा ठुलो रिफ्लेक्स एङ्गल भएको हुनाले हाम्रो प्रोटेक्टरको चाहिँ लिमिट भनेकै 180 सम्म हुन्छ, त यो एङ्गल हामीले नाप्न सकेनौँ हो। अब त्यो कारणले गर्दाखेरि हामीले के ट्रिक लगायौँ भने यसको अपोजिट जुन यो एङ्गल छ नि, यो त 180 भन्दा सानो छ, यो त हामीले नाप्न सक्छौँ। त्यही भएर मैले पहिला यो रेड कलरले मार्क गरेको पार्ट मैले चाहिँ मेजर गरेँ, यो 126 आयो। हाम्रो अब कम्प्लिट फुल एङ्गल त 360 डिग्री हुन्छ, कम्प्लिट टर्न। अब 360 डिग्रीमा यो 126 छ भने रिमेनिङ पार्ट त अर्को रिफ्लेक्स एङ्गल हुनु पर्यो। सो त्यो अवस्थामा मैले के गर्छु त यो 126लाई भन्दा 360 डिग्रीबाट माइनस गर्ने। अब 360 डिग्रीबाट यसलाई माइनस गर्दाखेरि अब यसको एन्सर कति आउँछ त भाइ बहिनीहरूले कमेन्ट बक्समा लेख्ने र त्यो नै हाम्रो यो एङ्गलको मेजरमेन्ट हुन्छ। अब यस्तै गरी हाम्रो लास्टको एङ्गलमा पनि सेम रुल हो। यहाँ तिमीहरूले हेर्न सक्छौ यो जुन हाम्रो एङ्गल छ यो 180 भन्दा ठुलो छ, त यसलाई हामीले यो प्रोटेक्टरबाट मेजर गर्न गाह्रो पर्छ। सो हामी अब ट्रिक, यहाँ पनि ट्रिक युज गर्नु पर्यो। त्यो ट्रिक भनेको रिफ्लेक्स एङ्गल नाप्न नसके पनि त्यसको अपोजिटमा भएको यो जुन एक्युट एङ्गल छ जुन 90 भन्दा सानो देखिन्छ, हामी पहिला यसलाई मेजर गर्छौँ।
त्यसलाई मेजर गर्ने क्रममा मैले फेरि पनि भर्टेक्सलाई लगेर प्रोटेक्टरको सेन्टरमा राखेको छु। अब भाइ बहिनीहरूले यसरी पनि नाप्न सक्छौ। यसरी नाप्ने क्रममा यो हाम्रो यो एङ्गल जुन छ यो प्रोटेक्टरको भित्र पर्नुपर्छ। अब कहीँ कतै कोही कोही चाहिँ झुक्किएर, अब मैले सिकाउने क्रममा त्यसरी सिकाएको छु, भाइ बहिनीहरू कन्फ्युज भएर चाहिँ यसरी पनि राख्ने गर्छन्। अब थाहा पाउनु पर्यो यो जुन रेड कलरको एङ्गल जुन मैले मार्क गरेको छु त्यो एङ्गल नाप्नुपर्ने हो भने त्यो एङ्गल यो प्रोटेक्टरभित्र हुनुपर्छ। अहिले त यो बाहिर छ भने चाहिँ मैले राखेको यो जुन पोजिसन चाहिँ रङ भएको छ। यसरी तिमीहरूले कन्फ्युज नभइकन नाप्न सिक्नुपर्ने हुन्छ यो भिडियो हेरेर भ्याइसकेपछि, तब मात्र यो भिडियो चाहिँ फ्रुटफुल भएको मैले मान्नेछु। अब यस्तै गरी मैले चाहिँ यो आर्मलाई लिएको छु। यो अवस्थामा अवश्य पनि भाइ बहिनीले बुझ्यो होला कताको 0 डिग्री हेर्ने होइन। यसलाई चाहिँ अब हामीले 62 डिग्री मान्ने या 122 डिग्री मान्ने भन्ने कुराहरू अब भाइ बहिनीहरूले चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ। सरी, यो चाहिँ 62 होइन, मैले यसलाई 62 भने यो 58 डिग्री मान्ने या 122 डिग्री मान्ने त्यो चिन्नु पर्यो। अब यसको लागि रुल एकदम सिम्पल छ, मैले फेरि रिपिट गरेँ, भर्टेक्समा हुनुपर्छ। त्यसपछि अहिले मैले जुन मेजर गर्न जाँदैछु एङ्गल त्यो यो आर्ममा छ, एउटा इन्ड पोइन्ट यहाँ छ जसमा मैले प्रोटेक्टरको सेन्टर राखेँ, अर्को यहाँनिर छ। सो यतातिरको 0 डिग्री यहाँ हुन्छ कि यहाँ हुन्छ, त अवश्य पनि 10 डिग्री यहाँ भएपछि 0 त यो हो, त हामीले यो अप्पर स्केललाई फलो गर्नु पर्यो। त त्यस अवस्थामा यो चाहिँ 0 10 20 हुँदै यो 55 56 57 डिग्री पाएँ मैले। अब यसको मेजरमेन्ट 57 डिग्री आयो। के यो हाम्रो एन्सर हो त? यो 57 डिग्री जुन एक्युट एङ्गल मैले मेजर गरेँ अवश्य पनि यो त हामीले ठिक हाम्रो प्लान अनुसारको एङ्गल हो 57 डिग्री। हामीलाई नाप्नुपर्ने एङ्गल त यो हो। त अब यो कति हुन्छ त भन्दा यो फुल टर्न 360 डिग्री। सो हामीले नर्मल्ली 360 डिग्रीबाट यो 57 डिग्रीलाई माइनस गर्ने, त 360 डिग्रीबाट 57 डिग्रीलाई हामीले माइनस गर्दा हाम्रो रिमेनिङ भ्यालु जति आउँछ त्यो नै हाम्रो यो फोर्थ, यो लास्ट फिगर, सरी यो सिक्स्थ फिगरको चाहिँ एन्सर हुन्छ। अब कति डिग्री आयो भाइ बहिनीहरूले कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।
Hold me close till I get up. Time is barely on